गुड मर्निङ, नमस्ते सबैजनालाई। सबैजना आराम हुनुहुन्छ? आज म फेरि तपाईहरूलाई यात्राको क्रममा फेरि आज मेरो टुर हुनेछ पूर्व मेची कागरभिट्टादेखि लिएर सिक्किमसम्मको टुर म तपाईँलाई आज देखाउन गइरहेको छु। अब हामी चाहिँ यहाँबाट पुरा तयारीको साथमा सिक्किमतर्फ लाग्दैछु। अहिले चाहिँ म भन्नुपर्दाखेरि ट्याक्कै यो काकरभिट्टाको बोर्डरमा आइपुगेको छु। अब हाम्रो यात्रा चाहिँ आजको काकरभिट्टाबाट सुरु हुन्छ। कृपया सधैँ जस्तै मेरो भ्लगलाई माया गरिदिनु होला, सब्सक्राइब लाइक गरिदिनु होला है। यात्रा सुरु भयो सिक्किमको। अब दोस्त आउँछ
एकछिन एक स्पोन्सरमा घुमाउनु नि सिक्किममा।
हिँड्न त भर्खर जान्छ। हाम्रो पल्टनको केटाहरू के छ केटा, ठिक छ नि?
हजुर हजुर, नायक अहिले गएर पुरा नायक त पुरा पुरानो भइसक्यो नि।
नायक भयो नि वाह। अनि तिमीहरूले मेरो भ्लग हेर्दै गर्छ नि त, कस्तो लाग्छ त नि?
हेर्छु म डेली हेर्छु, एकदम राम्रो बबाल।
बाबा ल, म पल्टनमा मलाई के भन्छ अरे?
मादले सानो मादले भन्नु पऱ्यो।
एक दिन त रिसाएर कराउन आँटेको थियो।
उसले त नोकरी त बढाएको
नोकरी बढायो नि त उसले गरेको। ठिकै, उसले जेसी जति पैसा पनि पायो।
अहिले हामी दार्जिलिङ मोड, यहाँबाट सिधा अगाडि 116 किलोमिटर गान्तोक, सिलगढी 2 किलोमिटर बायाँ र दार्जिलिङ 77 किलोमिटर मेरो बायाँ र खरसाङ 45 किलोमिटर छ यहाँबाट है। यो चाहिँ हो, यसलाई भन्छ दार्जिलिङ मोड। यहाँबाट चाहिँ है एकदम रमणीय स्थल दार्जिलिङ मोड। र हामी चाहिँ सिधा गान्तोक सिक्किम। जाम भयो फेरि यहाँ, फेरि जाम भयो। यसलाई भन्छ दार्जिलिङ मोड। यताबाट दार्जिलिङ जाने बाटो। अब यहाँबाट चाहिँ बिस्तारै बिस्तारै जङ्गल स्टार्ट भयो है। यो यसलाई भन्छ सेवक रोड, सेवक रोड।
सेवक रोड
र आर्मीहरू पनि यहाँ थुप्रै रहेछ, डिफेन्सहरू। धेरै सालपछि आर्मी देखेको, आर्मी क्याम्प देखेको, विगतका दिनहरू याद आयो एकदम। ल पुरै हेर्नुहोस्, पुरै आर्मीहरू यहाँ, आर्मी गाडीहरू, पुरा आर्मी क्याम्प। धेरै सालपछि म पनि पहिला आजभन्दा 7-8 वर्ष पहिला यस्तै आर्मी क्याम्पमा बस्थेँ। त्यसले गर्दाखेरि अहिले विगतको दिनहरू धेरै याद आइरहेछ मलाई। यहाँबाट चाहिँ हामी अगाडि बढ्दैछौँ है। एकदम चिल छ है, यस्तो घाम पनि लागेको छैन, एकदम मौसम आनन्दको छ, चिसो है। पानी पनि परेको छैन र मौसम चाहिँ क्लाउडी मौसम छ। मौसम पनि आज हामीलाई एकदम साथ दिइरहेको छ। यहाँबाट चाहिँ पुरा जङ्गल एरिया सुरु भइसकेको छ है। देखाउनुपर्छ क्या चाहिँ कति राम्रो सेवक बजार।
त्यतैतिर क्या अब त झन् मासतिर जाँदा अलि उतै जानुपर्छ।
अहिले सेवक रोडमा सेवक बजार भन्ने ठाउँ रहेछ यहाँ। यहाँ चाहिँ हामी यसो ब्रेकफास्ट खाऊँ कि भनेर हो। अब हेरौँ, भित्र जाउँ, के के पाइन्छ होइन भाइ। हाँसिरहेछ तिमी त। गुरुङ होटल रे है, गुरुङ होटल। अब म पनि गुरुङ परेको र अब के के छ खानेकुरा सोधौँ न गुरुङ होटलमा। अहिले हामी कहाँ रे?
गुरुङ होटल
गुरुङ होटलमा। अब यसो खाजा खाऊँ भनेर भोक पनि लाग्यो होइन। अब यहाँबाट फेरि अझै अब उकालो चढ्न छ हो, टाढै नै छ नि हो सिक्किम, त्यही भएर यसो खाजा साजा खान लाग्यो होइन। खाजा आयो, खाजा सेट, आलु पराठा विथ पिकल।
मैदाको त बहुत पिरो हुन्छ।
र यसमा दही पनि रहेछ। अब केही क्षणको खानाको विश्रामपछि अब हामी लाग्दैछ फेरि उकालोतर्फ। सेवक बजारमा खाना खाइयो, खाजा ब्रेकफास्ट खाइयो है। यहाँबाट चाहिँ अब हिल स्टेसन सुरु हुन्छ। यहाँबाट पुरा अब उकालै उकालो।
तपाईँको साथी, तपाईँको साथी दिँदैन, दिँदैन।
रेल यात्रा, यहाँबाट रेल पनि जाने रहेछ।
यो रेल। तर्यान जान्छ यहाँबाट तर्यान।
एम्बुलेन्सलाई साइड दिनुपर्छ है, एम्बुलेन्स चाहिँ फर्स्ट प्रायोरिटी हो। आइज आइज आइज। यो चाहिँ काली मन्दिर, काली मन्दिर रहेछ। यहाँ चाहिँ यहाँको मान्छेले चाहिँ एकदमै मान्छ नि यहाँ मन्दिरलाई नि। काली मन्दिर, जय हो भगवान्, रक्षा गर। शिव केशरी काली मन्दिर।
टिस्टा नदीको माथि
टिस्टा नदीको माथि बनेको बाघ पुल, बाघ पुल, टिस्टा नदीको माथि बाघ पुल।
उता बाजे आयो, झर्राइदिन्छ गाडी
मङ्पू रङ्पू कालिम्पोङ ग्याङटोक नाम पनि मङ्पू रङ्पू। यो कालेबुङको मैनाचरी टिस्टा खोला झऱ्यो नि भन्ने यही हो हाम्रो टिस्टा खोला। तपाईँको तल पुरा फेदीमा टिस्टा खोला हो। यहाँबाट देखेको छैन, म तपाईँलाई अलिक माथि गएर टिस्टा खोला देखाउँछु। बाटो चाहिँ एकदम न्यारो छ है, एकदम साँघुरो र ट्राफिक।
लङ्गरमा काम गरिरहेको थियो अस्ति काली झोडा
कालीझोडा, कालीझोडा
सिक्किम जानु भएको के
सिक्किम जाने यो पुलको यो रेलको बाटो है, सिक्किम जाने रेलको बाटो, सिक्किम जाने यो रेलवे हेर्नु कति राम्रो पुल बनाएको रेलवेको लागि। टिस्टाको छेउछेउ, टिस्टाको छेउछेउ सिक्किम।
त्यो झोला झरौँ न त यहाँ। टिस्टा
टिस्टा नदी,
खोला नदी हेर्न के छेउमै आयो।
टिस्टा नदीलाई हेर्नुहोस् छेउमै यो हो टिस्टा नदी। कालिम्पोङको मैनाचरी यही टिस्टा नदीमा झरेको अरे है। त्यही भएर खेमराज गुरुङले गीत गाएकै छ त हो, कालिम्पोङको मैनाचरी टिस्टा खोला झऱ्यो नि, यही हो टिस्टा खोला।
पानी खाना छ अरे।
यो टिस्टा अहिले चाहिँ हामी टिस्टा बजारमा है, टिस्टा बजारमा सागसब्जी हेर्नु। टिस्टा बजारको यो सब्जी मार्केट, यो प्रख्यात डल्ले खुर्सानी होइन यो?
हजुर,
कसरी बहिनी डल्ले खुर्सानी?
200 रुपियाँ प्याकेट। आ भनेर एक पावा भनेर लेखैमा हाल्दै गरेँ।
200 रुपियाँ क्या? ए
कति थियो?
200 रुपियाँ पावा।
त्यस्तो लैजाउँ है।
यो एक एक पावा सजिलो हुन्छ।
लास्टै पिरो छ,
त्यो रातो रातो छैन, रातो
हजुर, लास्टै होइन, एकदम फर्स्टै पिरो छ भनेर लानुहोस् न अन्त।
लास्टै पिरो छ
खोर्सानी टेस्ट गर्नु नि, एउटा खाइदिउँ न काँक्रासँग,
खोर्सानी। अब बर्बाद होला नि त्यसो गऱ्यो भने त।
दामी छ।
होइन, ऊ छैन, यस्तो डब्बामा राखेको।
आउनु न है, अचार पनि सब छ यहाँनिर, आउनु त। अलिकति मेरो अचारको फोटोहरू पनि यसो फेमस होस्।
यो चाहिँ बहिनीको अचार हो, यो पुरै अचार हो,
हजुर, एकदम।
त्यो बहिनीको अचार हो, बहिनीको।
यो डल्ले खुर्सानीको अचार।
यो चाहिँ हाम्रो निर्मल फार्मको अचार हो।
यो
यो निर्मल हाम्रो मङमायाको। अन्त अब हाम्रो घरको चाहिँ तपाईँको सिम्पल हुन्छ, यसरी घरको पनि बेच्छौँ। यो भयो हाम्रो घरको, यो भयो हाम्रो मङमाया बस्ती निर्मल फार्म। एकदम दामी छ,
सस्तो राम्रो हो यो, अर्ग्यानिक हो।
अर्ग्यानिक हो, मान्छे पनि सामान पनि भन्नाले।
कुन चाहिँ लाने? यो लैजाउँ है।
अचार।
100 रुपियाँ राम्रो हुन्छ, यो आफैले बनाउँदा पनि हुन्छ।
यो कति दिनु?
हजुर, यो चाहिँ अहिले तपाईँको 280 छ, 500 ग्रामको।
यो कति?
हेलो गाइज, अहिले हामी टिस्टा पुलमा आइपुगेको छौँ है। टिस्टा पुल, यो तल चाहिँ टिस्टा भ्याली, टिस्टा भ्याली तलको चाहिँ। अहिले चाहिँ हामी टिस्टा पुलमा, यताबाट चाहिँ हामी जाने सिक्किम। र यो चाहिँ रेलवे कन्स्ट्रक्सन बन्दैछ। हेर्नुहोस् टिस्टा पुल, टिस्टा नदी। अहिले हामी टिस्टा पुल पार भयो है। टिस्टा नदी पुल पार भएपछि अब हामी सिधै सिक्किमतर्फ। हो हट है नानी हो। यहाँ चाहिँ पुरा भाइरलहरू टिकटक गर्न आउने चाहिँ मान्छेहरू फोटो खिच्नलाई। यहाँ चाहिँ राफ्टिङ पनि हुन्छ। त्यो हो पारीको टिस्टा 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 भ्याली। दामी दामी ठाउँहरू त्यस अवलोकन गर्न पाइरहेको छ है संयोगले गर्दाखेरि। टिस्टा भ्याली माथि त माथि खोला घर त उकाउँछ होला त। अनि त्यही
सिक्किम जाने बाटो छुट्टिन्छ।
अबको केही छिनमा चाहिँ कालिम्पोङ र सिक्किम जाने बाटो छुट्टिँदैछ है। यसलाई भन्छ चित्रे, चित्रे। यो तपाईँले बोर्ड देख्नु भएको छ, welcome to Kalimpong. यताबाट कालिम्पोङ जाने भयो के अरे, हामी चाहिँ यताबाट चाहिँ सिक्किम, यो कालिम्पोङ जाने यता माथि। र यो ठाउँलाई भन्छ चित्रे। जय हो फौजी साहबहरू, देशको लिए करो भाइ कुछ। पुलबाट
5।
पर देखेको चाहिँ यो नाम्ची जाने बाटो चाहिँ यो पारी पुलबाट है, नाम्ची जाने बाटो। यो ठाउँको नाम चाहिँ मेली, मेली बजार, मेली बजार। यो मेली बजार भयो यहाँ
यो चाहिँ दार्जिलिङ आउने।
दार्जिलिङमा आउने रहेछ। यो पर चाहिँ पुल पर चाहिँ नाम्ची जाने बाटो, मेली बजार। ठाउँ चाहिँ यहाँ पहाडी इलाका भएर साह्रै कन्स्ट्रक्ट, एकदम साँघुरो बाटो र गाडी त्यस्तै हिँड्ने, एकदम साँघुरो बाटो रहेछ यहाँ। ल हेर्नुहोस्, ठाउँ एकदम साँघुरो, मान्छे सबै हम्जाएका गाउँ गए सबै। तपाईँले सुन्नुभयो होला टिकटकमा या कतै युट्युबमा हम्जाएका भन्ने, यो हम्जाएका गाउँ यही हो है। अब यात्राको दौरानमा यदि हम्जाएका भेटेमा तपाईँलाई म हम्जाएसँग मिलाइदिन्छु।
इलाका ल हेर्नु जाम, टिस्टा नदी ल पर खल्टोमा चाहिँ टिस्टा नदी। हामी टिस्टा नदीको तिरैतिर जाने हो है। टिस्टा नदीको तिरैतिर हामी चाहिँ सिक्किम जाने हो। डाँडा काँडा हरियाली मौसमले नि आज एकदम साथ दिएको छ। पहिला पहिला हाम्रो नेपाल यहाँ टिस्टासम्म थियो, टिस्टा नेपाल। हाम्रो बाउबाजेले यो टिस्टा खोलासम्म आएर हाम्रो नेपाल कब्जा गरेर बसेको थियो। तर अहिले चाहिँ यो जस अहिले पनि नेपाल जस्तै छ, आफ्नो नेपाल नभए पनि इन्डिया भए पनि नेपाल जस्तो छ। यहाँको बासिन्दाहरू सब नेपालीहरू। बाटो यो उकालो ओह्रालो र साँघुरोले कारणले गर्दाखेरि अहिले हामी फेरि जाममा पऱ्यो है साथीहरू। हेर्नु त जाम यहीँसम्म जाम छ। टिस्टाको यो पहिरो गइरहेको हुन्छ नि त, अनि पहिरो गइरहेको कारणले गर्दाखेरि चाहिँ जाम भइरहेको हुन्छ, पुरै जाम। बिस्तारै बिस्तारै जाम खुल्दैछ। कमिलाको टाटी परसम्म कटिङ छ अरे कि, अनि त्यहाँ चाहिँ जाम छ अरे हो।
त्यो नम्बर प्लेट
वान वे जाम भएको कारणले गर्दाखेरि फेरि यतापट्टि जाम
कसले हाल्नु त?
हम जाएगा यो पनि।
चिया पिउँछस् ट्रकसँग सेप्टाइदिन्छु भन्छ त।
टिस्टा खोला यहाँबाट रङ्पू अब जम्मा 2 किलोमिटर, सिङटाङ 13 किलोमिटर, गान्तोक 41 र यो नाम्ची 46। ए दामी दामी ठाउँ रहेछ ल। ऊ हमजाएगा, यो हमजाएगा गाउँ। अबको 2 किलोमिटरमा रम्पू भन्ने ठाउँ आउँछ है। यो सानो सानो होटलहरू यहाँ व्यवसायहरू, होटल व्यवसाय पनि राम्रो हुन्छ यहाँ, किनकि यो टुरिस्ट प्लेस हो नि त, जसले गर्दाखेरि होटल व्यवसाय राम्रै राम्रै चलिरहेको छ। हेलो गाइस, अहिले चाहिँ हामी रङ्पो बजार आइपुग्यो है। यो रङ्पो बजार। अब यहाँबाट गान्तोक, सिक्किमको राजधानी गान्तोक 28 किलोमिटर छ। यो दार्जिलिङ उसको बोर्डर हो नि। यहाँबाट चाहिँ दार्जिलिङ फिनिस भयो है, दार्जिलिङको बोर्डर खत्तम भयो र अब हामी सिक्किमको बोर्डरतर्फ लाग्यो।
सिक्किममा
अब हामी सिक्किममा लाग्यो है। दार्जिलिङको बोर्डर खत्तम र सिक्किममा लाग्यो अब हामी।
पर हेर्नु सिक्किम
यो हो सिक्किमको पुल, बोर्डरको पुल हो।
रामपु।
राम्पुको सिक्किमको जानेको बोर्डरको पुल, राम्पू बजार।
र पर भित्तामा देख्नुहुन्छ तपाईँले सिक्किम लेखेको, welcome to Sikkim. पर भित्तामा हेर्नुहोस्, welcome to Sikkim. Wow, what a natural view. दार्जिलिङलाई bye bye गर्दै, वेस्ट बेङ्गाल दार्जिलिङलाई बाई बाई गर्दै अब हामी सिक्किम स्टेटमा पस्यो। The green state of India Sikkim. हेर्नुहोस्, the green state of India Sikkim. Gangtok यहाँबाट जम्मा 38 किलोमिटर। सिक्किम, यो चाहिँ सिक्किम र दार्जिलिङको बोर्डर रङ्पू। र अहिले हामी ट्याक्कै सिक्किममा आइपुग्यो। Wow, love you Sikkim, welcome to Sikkim. हामी अहिले सिक्किम पस्यो। पुलिसहरू सबै हम्जाएको जस्तो कति राम्रो राम्रो हेर्दै माया लाग्यो। हेलो गाइज, तपाईँहरूलाई मेरो आजको यात्रा कस्तो लाग्यो? हामी चाहिँ ट्याक्कै सिक्किम बोर्डरसम्मको सम्म यात्रा थियो। आज अलिकति समय र परिस्थितिले गर्दाखेरि गान्तोकसम्म हामी जान सकेनौँ है। त्यसको लागि म तपाईँहरूप्रति हृदयदेखि क्षमा प्रार्थी छौँ। नेक्स्टचोटि म अब फेरि मौका पाएँ भने तपाईँहरूलाई म सिक्किमको गान्तोकसम्म लैजानेछु। र आजको हाम्रो यात्रा चाहिँ यो सिक्किमको रम्फूसम्मको यात्रा मात्र हुनेछ। तबसम्म मेरो भ्लगलाई हेरिदिनु होला। र यस्ता यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय यात्राको दौरानमा अब तपाईँहरूलाई म कहिले सिक्किम, कहिले नेपाल र कहिले इन्डिया गरी गरी सबै भ्लगहरू ल्याउँदै र ल्याउने छु भन्दै आजको यो मेरो यात्रा यही समाप्त हुन्छ। Thank you, keep in touch, bye bye, love you all.